जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा हाम्रो परमेश्वर जसले स्वर्ग र पृथ्वीलाई बनाउनु भयो अनि यी सबै कुराको अधिकार उहाँमा छ अनि परमेश्वरले त्यो अधिकार ख्रीष्ट येशूमा हामीलाई दिनुभएको छ। तर यो कुरा हामी नजान्दाखेरि ईसाई जीवन अनि विजयी जीवनको हामीले त्यो आनन्दलाई हामी उठाउन पाएका हुँदैनौँ। प्रियहरू, यहाँनिर हामी जब यहोशूको पुस्तक 18 अध्यायको 1, 2, 3 पदतिर हामी हेर्छौँ, यहाँ यसरी लेखेको छ। यहोशूको पुस्तक 18 अध्यायको 1, 2, 3 पदले बताउँदछ, अनि इस्राएलीहरूका सारा समुदाय शिलोमा जम्मा भयो र त्यहाँ भेट हुने पाल टाँग्यो। त्यो देश तिनीहरूका अधीनमा भइसकेको थियो, तर इस्राएलीहरूमा आफ्नो अधिकार भाग नलागेका अझै 7 कुल बाँकी थिए। यसकारण यहोशूले इस्राएलीहरूलाई भने, तिमीहरूका पिता पुर्खाका परमप्रभु परमेश्वरले तिमीहरूलाई दिनुभएको देश अधिकार गर्नलाई कति दिन ढिला गर्छौ? आमेन। परमेश्वरलाई महिमा भएको छ। यहाँनिर हामी हेर्दै गर्दाखेरि परमेश्वरले त्यो प्रतिज्ञाको देश इस्राएलीहरूलाई सित्तैमा उपहार स्वरूप दिइसक्नु भएको थियो, सित्तैमा दिइसक्नु भएको थियो। तर यहाँ कति कुलहरू थिए, अझै पनि उनीहरूले आफ्नो नाउँमा भइसकेको कुरा, उनीहरूले पाइसकेको कुरालाई पनि उनीहरूले के गरेका थिएनन्? अधिकार गरेका थिएनन्। त्यसको चाहिँ उनीहरू मालिक थिए, उनीहरूको चाहिँ त्यो थियो, त्यो हिस्सा, त्यो भाग चाहिँ उनीहरूको थियो, तर उनीहरूले अधिकार गरेका थिएनन्। प्रियहरू, आफ्नो नाउँमा हुनु र अधिकार गर्नु चाहिँ फरक कुरा हो। आफ्नो नाउँमा हुनु र त्यसलाई चाहिँ उपभोग गर्नु चाहिँ फरक कुरा हो। अनि येशू ख्रीष्टमा प्रियहरू हामी जसै आयौँ नि, ख्रीष्ट येशूमा आउँदै गर्दाखेरि हामीलाई परमेश्वरले ख्रीष्ट येशूमा सबै कुराहरू हामीलाई दिइसक्नु भएको छ। जसै यहाँनिर इस्राएलीहरूलाई परमेश्वरले सित्तैमा प्रतिज्ञाको त्यो भूमि दिनुभएको थियो, प्रतिज्ञाको त्यो देश दिइसक्नु भएको थियो, अनि यो चाहिँ इस्राएलीहरूको भइसकेको थियो। तर त्यसलाई अधिकार गरेर उनीहरूले त्यहाँको उपभोग गरेर त्यहाँका सबै कुराहरूलाई उनीहरूले प्रयोग गर्न सक्थे, उनीहरूले चाहिँ आफ्नो अधीनमा राख्न सक्थे, उनीहरूले त्यहाँनिर एउटा जीवनको आनन्द उठाउन सक्थे। तर त्यो कुराहरू चाहिँ उनीहरूलाई गर्नलाई यी केही कुलहरू चाहिँ ढिला सुस्ती गर्दै थिए। अनि आज परमेश्वरले जसै हामी येशू ख्रीष्टमा उहाँलाई विश्वास गऱ्यौँ, येशू ख्रीष्टमा विश्वास गऱ्यौँ, तब परमेश्वरले हामीलाई आफ्नो सन्तान हुने अधिकार दिनुभयो। जसै हामी परमेश्वरको सन्तान हुने अधिकार हामीले पायौँ, उहाँले हामीलाई पवित्र बनाउनु भयो, धर्मी बनाउनु भयो। धार्मिकता र पवित्रता परमेश्वरले हामीलाई दिइसक्नु भएको छ। परमेश्वरले हामीलाई उहाँको महिमातर्फ बढाउँदै हुनुहुन्छ। उहाँले हामीलाई शत्रुमाथि अधिकार दिनुभएको छ, पापमाथि अधीन गर्ने हामीलाई त्यो अधिकार परमेश्वरले हामीलाई दिनुभएको छ। परमेश्वरले हामीलाई सबै किसिमका अधिकार हामीलाई दिइसक्नु भएको छ। येशूमा हामीले के गरिसकेका छौँ? सित्तैमा पाइसकेका छौँ। विजयको जीवन अनि सबै चाहिएको सबै पवित्रताको जीवन हामी येशूमा हामीले सित्तैमा पाइसकेका छौँ। तर पनि आज हामी ईसाई भइकन, विश्वासी भइकन जुन त्यो परमेश्वरले हामीलाई दिइसक्नु भएको कुरा, अघि नै हाम्रो नाउँमा दर्ता गरिदिइसक्नु भएको कुरा, हाम्रो नाउँमा उहाँले हाम्रो हिस्सामा गरिदिइसक्नु भएको कुरालाई पनि हामीले अधिकार नगर्न सक्दाखेरि, त्यसलाई चाहिँ चलाउन नसक्दाखेरि हामी अझै पनि के गर्छौँ? हारेको जीवन अनि हामी चाहिँ निराशाको जीवन र हैरानीको हामी जीवन जिइरहेका हुन्छौँ। हामी पाप गर्छौँ, हामीलाई लाग्छ म त क्षमा नै पाउँदिनँ जस्तो लाग्छ। अनि हामी चाहिँ सधैँ धर्मी हुनको लागि, परमेश्वरमा सत्य हुनको लागि, परमेश्वरमा असल भइरहनको लागि हामी चाहिँ एकदमै परमेश्वरमा एकदमै हाम्रो कार्यले, हाम्रो कोसिसले चाहिँ हामी त्यो परमेश्वरको नजिक आउन खोज्ने, परमेश्वरबाट उहाँबाटको समर्थनता पाउन खोज्ने खालको अनि त्यस्तो खालको हामी जीवन जिइरहेका हुन्छौँ। प्रियहरू, परमेश्वरले नि येशूमा आउँदै गर्दाखेरि जसले चाहिँ आफ्नो पुत्र येशूलाई हामीलाई दिनको लागि बाँकी राख्नु भएन, उहाँले सबै कुरा दिइसक्नुभयो भनिकन परमेश्वरको वचनले हामीलाई बताउँदछ। अनि हामी अझै पनि अन्धकारको शक्तिसँग डराइराख्छौँ, हामी अझै पनि परमेश्वरमा समृद्धिको कुराहरूमा हामी डराइराख्छौँ, खुम्चिराख्छौँ। अनि हामी चाहिँ अझै पनि सानो मन गरेर त्यही सानो खालको त्यो एउटा भुमरीमा, त्यो सानो गोल घेरामा हामी घुमिराख्छौँ। हामी त केही पनि होइनौँ जस्तो हामी गर्छौँ, हामीलाई त कुनै पनि केही पनि छैन जस्तो हामी गर्छौँ। अनि विजयको जीवन जिउन बोलाएकाहरू हामी चाहिँ हारेको, निराशाको, गनगनको अनि दुःखको, एकदमै थिचिएको अनि एकदमै चित्त मानिसहरूको गिल्लाको पात्र भएर हामी जिउँछौँ। प्रियहरू, परमेश्वरको वचनले हामीलाई भनेको कुरा हामीले जान्नु आवश्यक छ। यहाँनिर केही कुलहरूलाई यहोशूले के भने, कति ढिलो गर्छौ, तिम्रो अधिकार गर्ने बेला समय हो, तिमीहरूले पाइसकेको कुरालाई अधिकार गर, अब सदुपयोग गर, त्यसलाई प्रयोग गर, त्यसबाट फाइदा उठाऊ भनिकन यहाँनिर परमेश्वरको दासले भने। आज हामीलाई पनि परमेश्वरले भन्ने कुरा त्यही नै हो प्रियहरू। आज हामीले गर्ने कुरा के हो? अब त्यो परमेश्वरले हामीलाई दिइसकेको कुरालाई हामीले अब उपभोग गर्ने हो, त्यो अधिकारलाई चलाउने हो। अनि त्यो अधिकार चलाउँदै गर्दाखेरि हाम्रो जीवनमा के आउँछ?
विजयको कुरा आउँछ। अनि हामी चाहिँ परमप्रभुमा स्वतन्त्र भइकन हामी जिउन सक्छौँ। परमेश्वरको वचनले भन्छ, जसले पुत्रलाई स्वतन्त्र बनाउनुहुन्छ त्यो चाहिँ स्वतन्त्र भनिकन परमेश्वरले भन्दै गर्दाखेरि पनि आज हामी आफै त्यो अधिकार, स्वतन्त्रताको अधिकार हाम्रो नाउँमा भइसकेको कुरालाई हामीले अधिकार नगर्न खोज्दाखेरि, नसक्दाखेरि, हाम्रो कुरालाई पनि हामीले चलाउन नसक्दा, प्रयोग गर्न नसक्दाखेरि हामी कुज्जिएर बसेका छौँ अनि बाँधेर बसेका छौँ, निराशामा बसेका छौँ। अनि हामी परमेश्वरमा आउन सक्ने कुरा, परमेश्वरले हामीलाई क्षमा दिनुभएको कुरालाई हामी जान्दै जान्दै पनि हामी चाहिँ पापबाट म अझै पनि परमेश्वरबाट बिरानो छु भनिकन परै परै बसिरहेको छौँ। शत्रुको विरोध गर्न सक्छौँ भन्ने कुरा हामी थाहा पाउँदा थाहा पाउँदै पनि शत्रुसँग हामी डराउँछौँ। भोलिको दिनको चिन्ता चाहिँ प्रभुले लिनुहुन्छ भन्ने कुरा थाहा पाउँदा थाहा पाउँदै पनि हामी भोलिको दिनको चिन्ता गर्छौँ। परमप्रभुमा हामीले चाहिँ सबै कुरा, हाम्रो आर्थिक कुरा, हाम्रो पारिवारिक कुरा, भविष्यको कुरा, वर्तमानको कुरा, हाम्रो सबै सामाजिक कुरा, हाम्रो सबै थोकमाथि परमेश्वर हुनुहुन्छ। उहाँले आफ्नो हस्तक्षेप राख्नुहुन्छ, उहाँले हामीलाई निगाह गर्नुहुन्छ भन्ने कुरा हामी थाहा पाउँदा थाहा पाउँदै पनि त्यो कुरालाई हामीले व्यवस्था गरिकन परमेश्वरले हामीलाई अगाडि नै दिइसक्नु भएको कुरालाई हामीले अधिकार नगर्न सक्दाखेरि हामी त्यहाँ पनि एकदमै खुम्चिएर बस्छौँ, निराश भएर बस्छौँ। प्रियहरू, सबै किसिमका जोखिम खतरामाथि पनि परमेश्वरले भन्नुहुन्छ, तिमीलाई चाहिँ म तिम्रो सुरक्षाको लागि मेरो हात बढाउनेछु अनि त्यो हातले तिमीलाई थाम्नेछ भनिकन परमेश्वरले भन्दै गर्दाखेरि पनि, त्यो भन्दै राख्दाखेरि पनि हामीलाई त्यो कुराको वास्ता छैन। हामीले त्यो हाम्रो लागि भइसक्यो, सबै कुरा चाहिँ परमेश्वरको सुरक्षा चाहिँ हाम्रो लागि छ भन्ने कुरा हामीले थाहा हामी त्यो कुरालाई बुझ्दै बुझ्दै गर्दाखेरि पनि त्यो सुरक्षा हाम्रो लागि हो भनिकन हामीले उपभोग गर्न सकेका छैनौँ, सदुपयोग गर्न सकेका छैनौँ, त्यो अधिकार गर्न सकेका छैनौँ। त्यो कुरालाई परमेश्वरको सुरक्षा, परमेश्वरको त्यो सुरक्षाको हात हाम्रो लागि छ भन्ने कुरा हामीले हाम्रो भइसकेको कुरालाई हामीले थाहा पाउने हो भने, हामीले त्यसलाई अधिकार गर्ने हो भने हामी के भन्न सक्छौँ? सबै जोखिममा, खतरामा पनि हामी भन्न सक्छौँ, म चाहिँ येशूमा सुरक्षित छु, म येशूमा चाहिँ आनन्दित छु, येशूमा चाहिँ म निष्फिक्री छु भनिकन भन्नुपर्ने। तर आज हाम्रो हृदयलाई हेऱ्यो भने हामीभित्र कति किसिमका बेचैनीहरू छन्, हामीभित्र कति किसिमका अन्यलताका कुराहरू छन्, डरका कुराहरू छन्, अनि कति धेरै किसिमका बन्धनका कुराहरू छन्। हामीलाई लाग्छ यो कुराबाट हामी निस्कनै सक्दैनौँ, यो कुराबाट हामी चाहिँ अब उस्किनै सक्दैनौँ, मेरो आशा छैन, मेरो कुनै पनि अब केही पनि अस्तित्व छैन, मेरो त कुनै पनि भोलिको कुरा चाहिँ उज्यालो कुरा त म देख्दिनँ। यी कुराहरू हामीले गरिरहेका हुन्छौँ। प्रियहरू, परमेश्वरले हामीलाई अघिबाटै दिइसक्नु भएको छ। अब हामीले चाहिँ गर्ने कुरा के मात्रै हो? अधिकार गर्ने मात्रै हो, अधिकार गर्ने कुरा हो, अधिकार गर्ने। अनि यस कारणले गर्दाखेरि परमेश्वरको वचनलाई हामी जब हेर्छौँ नि, परमप्रभुको वचनले हामीलाई सिकाएको कुरा हामीले पक्रिनु आवश्यक छ। त्यो कुरालाई हामीले पक्रिनु एकदमै आवश्यक छ। अनि अझै पनि हामी त्यो जीवन, त्यो हाम्रो नाउँमा भइसकेको कुरालाई पनि अधिकार नगरिकन अरू कसैले पनि दुःख पाएको छैन, घाटा कसैलाई पनि छैन, तपाईँ र मलाई नै घाटा छ। जसले चाहिँ हामी त्यो कुरा गर्न सकेका छैनौँ, अधिकारमा हामीले चलाउन सकेका छैनौँ, घाटा चाहिँ हामीलाई नै छ, हामीलाई नै हो त्यो घाटा। कतिले चाहिँ त्यो जीवन प्रयोग गरिराख्नु भएको छ, परमेश्वरले दिनुभएको कुरालाई उहाँहरूले चाहिँ चलाइराख्नु भएको छ, उहाँहरूको जीवन के छ? विजयको जीवन छ। तर धेरै विश्वासीहरूको जीवनमा आज हामीले हेर्ने हो भने परमेश्वरले पहिले नै दिइसक्नु भएको कुरालाई पनि सदुपयोग गर्न नसक्दा, चलाउन नसक्दा, त्यसलाई अधिकार गर्न नसक्दाखेरि दुःख पाइरहेको, खुम्चिरहेको अनि एकदमै हारपूर्ण जीवन जिएको कुरा हामी पाउँछौँ। यस कारणले गर्दाखेरि परमप्रभुमा परमेश्वरले अघिबाटै हाम्रो नाउँमा दर्ता गरिदिइसक्नु भएको कुरा, हाम्रो नाउँमा नामसारी गरिदिइसक्नु भएको कुरा हामी आत्मिक अधिकारलाई चलाउँ। परमेश्वरबाट पाउने कुराहरू, भौतिक सम्पन्नताका कुराहरूलाई हामी त्यो कुरालाई उपभोग गरौँ। अनि परमेश्वरले हामीलाई सबै कुरा त दिइसक्नु भएको छ, त्यो पनि सित्तैमा दिइसक्नु भएको हो। यो चाहिँ हामीले कमाएका होइनौँ नि त। अब हाम्रो काम चाहिँ के हो? त्यसलाई सदुपयोग गर्ने कुरा हो। यस कारणले गर्दा यो समयमा तपाईँहरू ती सबै परमेश्वरले दिइसक्नु भएको कुरालाई पनि थाहा नगरेर अझै पनि कति धेरै अन्यलमा हुनुहुन्छ अनि निराशामा हुनुहुन्छ अनि बन्धनमा हुनुहुन्छ अनि तपाईँको कुनै पनि भोलिको कुरालाई उज्यालो कुरा तपाईँ देख्नुहुन्न भने तपाईँले यो कुरा बिर्सँदै हुनुहुन्छ। येशूको नाउँमा परमेश्वरले तपाईँलाई सबै कुरामाथि पहिले नै माथि राखिसक्नु भएको छ। अब तपाईँ अधिकार गर्नुहोस्, ढिला सुस्ती नगर्नुहोस्। अनि कति विश्वासीहरू चाहिँ त्यो कुरालाई सदुपयोग नगरिकन, त्यो कुरालाई अधिकारै नगरिकन सायद आफ्नो जीवन सिधाएर पृथ्वीको बसाइ सकेर जान्छन् होला। तर प्रियहरू, हामी चाहिँ हामीलाई दिएको कुरा नि सदुपयोग गर्ने हो अनि त्यसलाई चाहिँ अधिकार गर्ने हो। परमेश्वरले तपाईँ र मलाई सबै कुरामाथि राख्नुभएको छ, सबै कुरालाई हाम्रो निम्ति अनि हाम्रो लागि दिइसक्नु भएको छ। त्यो कुरा अब चाहिँ हामी के गर्ने हो? ढिला नगरेर अब हामी अधिकार गर्ने हो। जसै हामी अधिकार गर्दै गर्नेछौँ, त्यसपछि परमेश्वरले हाम्रो जीवनमा असाधारण खालको विजय, असाधारण खालको छुटकारा, असाधारण खालको आनन्द, असाधारण खालको परमेश्वरको महिमा गर्ने, उहाँको साक्षी गवाई दिने जीवनमा हामीलाई डोर्याउनुहुनेछ। किनकि परमेश्वरले त्यो त पहिले नै हामीलाई दिइसक्नु भएको कुरा हो। त्यो चाहिँ हामीले चलाउने मात्रै हो, प्रयोग गर्ने मात्रै हो। पवित्र आत्माले तपाईँ र मलाई यो समयमा त्यो अभिषेक गर्नुभएको होस् ताकि हामी हाम्रो नाउँमा भएको कुरालाई हामी अधिकार गर्न सकौँ। बस हाम्रो नाममा मात्रै भएर राख्ने होइन कि त्यसलाई चाहिँ हामीले अधिकार गरेर, प्रयोग गरेर त्यसबाट उठाउनु पर्ने फाइदा, त्यसबाट आउने लाभ चाहिँ हामी उठाउन सकौँ। पवित्र आत्माले तपाईँहरूलाई सहायता गर्नुभएको छ। फेरि पनि पवित्र आत्माले हामीलाई सहायता गर्नुहुनेछ र प्रभु येशूको नाउँमा हामीलाई परमेश्वरले अन्धकारको शक्तिमाथि अधिकार दिनुभएको छ अनि उहाँसँगको मिलापमा हामीलाई ल्याउनु भएको छ, पापको क्षमा दिनुभएको छ, बन्धनहरू उहाँले तोडिसक्नु भएको छ, उहाँसँग हाम्रो मिलाप भइसकेको छ, हाम्रो भविष्य उहाँमा सुन्दर छ अनि उहाँले हामीलाई चाहिँ माथि राख्नको लागि हामीलाई बोलाउनु भएको छ। उहाँमाथि विजयको जीवन जिउनको लागि उहाँले हामीलाई बोलाउनु भएको छ। अब हाम्रो कदम चाहिँ अघि बढ्नुपर्छ, अधिकारलाई चलाउनुपर्छ, अधिकार गर्नुपर्छ ती सबै कुरामाथि। पवित्र आत्माले तपाईँहरू सबैजनालाई सहायता गर्नुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरेर परमेश्वरको जीवित वचनलाई हामी यहीँ शेष गर्नेछौँ। स्वर्ग र पृथ्वीको मालिक, तपाईँसँग भएका सबै कुरा हामीलाई अनि हाम्रो नाउँमा येशू ख्रीष्टमाथि, येशू ख्रीष्टको नाउँबाट हामीलाई दिइसक्नु भएको छ। हाम्रो नाउँमा भएका कुराहरूलाई चलाउनलाई, अधिकार गर्नलाई पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्। ढिला सुस्तीमा हामी छौँ। ओ परमेश्वर, हामी प्रार्थना गर्छौँ आजदेखि उसो हामीलाई तपाईँले हाम्रो नाउँमा गरिदिनु भएको, हाम्रो नाउँमा नामसारी गरिदिनु भएको सबै कुराहरूलाई सदुपयोग गर्न, चलाउन, अधिकार गर्न हामीलाई सहायता गर्नुहोस् र तपाईँको आशिषमा, तपाईँको प्रशस्ततामा चलेर तपाईँ परमेश्वरको गवाई दिनलाई हामीलाई सहायता गर्नुहोस्। सबै कुराको लागि धन्यवाद। यी सबै बिन्ती प्रार्थना चढाउँछौँ जीवित येशू प्रभुको नाउँमा, आमेन, आमेन। हुन्छ, परमेश्वरले तपाईँहरू सबैजनालाई प्रशस्त आशिष गर्नुभएको होस्। आमेन।